हेलो साथीहरू, हामी चाहिँ आज अब यो धरानको पुरानो बजारदेखि माथितिर, के पुरानो बजार होइन, यहाँ पुरानो बजारतिर घुम्दैछु।
पुरानो बजार
आज अघि शान्तिपथतिर आज 2 बजेतिर आएको, साह्रै गर्मी रहेछ।
शान्तिपथ।
गर्मीले गर्दाखेरि खासै गर्न पाइएन। यतातिर चाहिँ अब लाइनको काम धमाधम सुरु हुँदैछ। यतातिर चाहिँ यो चाहिँ मस्जिद, यहाँनिर मस्जिद छ। यतातिर चाहिँ अब वान वे रोड हो। यहाँबाट अब यतातिर होटल छ। त्यहाँ माथि यो सब्जी लाइन एरियातिर जाँदैछौँ। सब्जी लाइन चाहिँ अब यहाँ माथि चाहिँ सब्जी मन्डी, सब्जी मन्डी यता।
त्यो मान्छे नबस्ने हालत
के भएको छ अरे? यतातिर के शर्माएको हौ?
छैन, शर्माउनु किन शर्माउनु?
यतातिर चाहिँ पुरा सब्जी मन्डी छ, सब्जी लाइन धरानको यो देशी लाइन, के अरे यो भोडीदेखि माथितिरको सब्जी लाइन यहाँनिर हो। माथि बाँदरहरू चाहिँ पुरा त्यो घुमिराखेका छन्, यसरी घुम्दैछन् बाँदरहरू। यिनीहरूले मौका पायो भने उठाएर हिँड्छन् खानेकुरा। यतातिर चाहिँ दोकान छ, पान पसल, यतातिर सानो किराना पसल। यहाँबाट यता चाहिँ अब पार्किङ एरिया, यहाँ चाहिँ पुरा पार्किङ एरिया छ, मान्छेहरू बस्ने। अब पानी आएको बेला त खासै हुँदैन, घाम लागेको बेला खासै हुँदैन। शीतल शीतल मौसम भएको बेला र पानी नआएको बेला चाहिँ एकदम मजाले बस्नलाई आनन्द त्यही छ। हामी चाहिँ अब यहाँ माथिदेखि तलतिर फर्किँदैछौँ।
शिव भाइ भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
यहाँहरू
हामी चाहिँ अहिले शान्तिपथ पुरानो बजारमा छौँ। यसो गर्मी भएर यसो घुमघाम गरिरहेको छौँ। काम भनेको अब गर्मीको बेला।
तेरो काम पनि देखा। यता चाहिँ पुरा लाइनको तार, यो च्यानलको तार फेर्दैछन् धमाधम। अब यहाँबाट मेरो घरतिर फर्किन आँटेको पनि। यता चाहिँ पुरा पार्किङ एरिया, गाडी पार्किङ गर्ने ठाउँ। भाइको चाहिँ यहाँ दोकान।
शिव भाइ भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
अनि भाइको काम कस्तो छ?
ठिकै छ, अब त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन, गुजारा चलिरहेछ।
काम गर्न थाले कति भयो?
के खासै धेर भएको छैन, 18 वर्ष जति चाहिँ भयो।
18 वर्ष। अनि काम चाहिँ यहाँ के के काम हुन्छ?
यहाँ काम सबै प्रकारको काम हुन्छ, फिटिङदेखि लिएर नयाँदेखि लिएर सबै हुन्छ।
नयाँ चाहिँ के के हुन्छ?
नयाँ चौबन्दी चोलोदेखि लिएर दौरा सुरुवालदेखि लिएर सबै हुन्छ, स्कुलको ड्रेसहरूदेखि लिएर सबै, कोट प्यान्ट पनि बन्छ।
कोट प्यान्टहरू। अनि यहाँ मान्छे सम्पर्क गर्दाखेरि चाहिँ कहाँनिर आउने?
सम्पर्क पुरानो बजार कैलाशपथ अल्ला मन्दिर अगाडि।
अल्ला मन्दिर अगाडि। भाइको नाम?
मेरो चाहिँ रबिन हो।
रबिन परियार। अनि सबै काम हुन्छ यहाँ आएपछि।
यहाँ आएपछि सब काम हुन्छ।
यहाँ सम्पर्क नम्बर चाहिँ
यहीँनिर छ सम्पर्क नम्बर।
यो 9860224813, 9860224813, यो नम्बरमा सम्पर्क गर्दाखेरि हुन्छ।
हुन्छ,
अनि यसले खाना बस्नु त एकदम राम्रै छ नि, गुजारा चलेकै छ,
गुजारा चल्छ, खाना बस्नु ठिकै छ,
आफ्नो परिवार पाल्नलाई खासै समस्या छैन।
खासै समस्या छैन।
अनि घर चाहिँ
मेरो घर यहीँ धरान नै हो, धरान 17।
धरान 17। आउन जानको लागि के छ साधन?
साधन छ,
साधन छ, गाडी छ।
गाडी छ।
बिहान कति बजे दोकान खुल्छ?
बिहान त अहिले त अब गर्मीले गर्दा अब त्यही 10 बज्छ। जाडो महिनामा चाहिँ अलिक चाँडै आइन्छ।
10 बजे। बेलुका कति बजीसम्म भेटिन्छ यहाँ?
बेलुका 6:30 7 बजीसम्म।
6:30 7 बजीसम्म हुन्छ। ठिकै छ। अनि त्यो च्यानलको लागि केही यसो भनिदिउँ
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, चाँडोभन्दा चाँडो भ्युज धेरै जाओस्। अब सब्सक्राइब पनि चाँडै पुगोस्। नयाँ नयाँ च्यानल हो, वाच टाइम पनि बढाइदिनु होला।
ल त भाइ है।
हस् हुन्छ।
अब यतातिर चाहिँ पुरा गाडीले एकदम पिच कहाँनिर पिच बनाइरहेछ, पिच गर्दैछ, त्यही भएर गाडीहरू धमाधम अलकत्रहरू बोकिरहेछन्। यतातिर चाहिँ पिच गरेर जाँदैछ गाडी। ल साथीहरू, म अब यहाँदेखि तलतिर लागेँ। अब अहिले परतिर गएर भिडियो बनाएर हाल्नेछु। र म चाहिँ अहिले सिद्रा दोकानमा आइपुगेको छु। यता यो भौडीदेखि मासतिरको सिद्रा दोकान। यस्तो घाममा बसिराख्नु भएको छ सिद्रा व्यापार गर्नको लागि। सबैजनाले सिद्रा लिएर आउनुभएको छ, बस्नुभएको छ धरानमा। एकदमै गर्मी छ, यस्तो गर्मीको मौसममा पनि सिद्रा लिएर
अच्छा अच्छा बोलो है, हामीले सस्ता दियो कि।
व्यापार गर्दै बस्नु भएको छ। सानो सानो बाँदर आउँदैछ है, ल उफ्रेको ए। यहाँ चाहिँ हामी चाहिँ अहिले यो अँधेरी पुलमा पुग्यो। अँधेरी पुलमा पुगेर यो बाँदर चाहिँ यो पुरा पुलको यस्तो यो यस्तोमा यो पाइपमा पुरा माथि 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 देखिदेखि पुरा परदेखि आएको। अँधेरी पुल चाहिँ अब एकदमै राम्रो छ। तर पुल बनाएको चाहिँ अब 4-5 वर्ष भइसक्यो होला, पिच गरेको चाहिँ भर्खर भर्खरै। फेरि यतातिर चाहिँ यति बाँकी नै छ पिच गर्न। लगभग यहाँदेखि त्यहाँ 20 मिटर जति चाहिँ बनाएको छैन। अब यो बनाउँदा चाहिँ अब कहिलेतिर हुने, लगभग यो पुल भत्किने बेलासम्म चाहिँ बनिन्छ कि भन्ने आशय हो हाम्रो। अरू त त्यस्तै हो। अब यत्रो पुल बनाइसकेपछि उता त्यत्रो बाटो बनाइसकेपछि यति चाहिँ अब बनाउनै पर्ने हो। तर यति पनि अहिलेसम्म बनिएको छैन अँधेरी पुलमा। अब यहाँ माथि चाहिँ पुरा जेसिबीले खन्दैछ, खोला खन्दैछ, भलिबल सलिबल खेल्ने ग्राउन्ड पनि रहेछ। यहाँ माथि एउटा पहिले घर पनि थियो, त्यो घर चाहिँ अब खासै टिकेन। लगभग त्यो 15-20 दिन जसोमा घर चाहिँ भत्काइहाले। त्यो घर चाहिँ अब के कारणले भत्कायो, कस्तो भएर भत्कायो भनेर चाहिँ हामीलाई खासै जानकारी त्यति छैन। त्यो हामीले हेर्दाखेरि घर चाहिँ हेरेको थियौँ, बनिँदै थियो एकदम छिटो। र अब यहाँ खोलामा चाहिँ यहाँनिर बलुवा लोड गरिरहेको छ जेसिबीले टिफरमा। त्यो माथि निकै माथि नै छ। यहाँ चाहिँ बलुवा लोड गर्दैछ। यता मान्छेहरू पनि दुई चारजना आउँदैछन्। यतातिर चाहिँ यस्तो छ धरानको यो अँधेरी खोलाको पुल चाहिँ अब निकै सालमै बनियो। पहिले पहिले त अब खासै यो पुल नहुँदाखेरि, यहाँनिर पुल नहुँदाखेरि हामीले चाहिँ यो माथि यो भलिबल खेल्नेको लास्टमा त्यो माथि एक ठाउँमा यो हालेको छ टिफरहरू गाडीहरू कुद्नको लागि। त्यहाँदेखि चाहिँ गाडीहरू ओहोरदोहोर हुन्थ्यो। माथिदेखि बनाएको थियो। खोलाको बाटो बर्खाको मौसममा अलिक गाह्रो हुन्थ्यो, नभए त अरू बेला त ठिकै हो। अब बाटो बनिएपछि त राम्रै हो, खोला आएको बेला चाहिँ अलिक समस्या हुन्थ्यो। त्यही छ। हामी चाहिँ अब यहाँनिर ल साथीहरू, हामी चाहिँ अहिले यो बुढी खोलामा आइपुग्यौँ। अहिले चाहिँ बुढी खोलाको ठ्याक्क पुलमा आइपुग्यौँ। पुरा यो रातिको लागि गाडी, हाइस गाडी मान्छे लिन जाँदैछ, ए मान्छे लिएर आएको बिहानको। अहिले त यो केराबारीको मान्छे लिएर आएको छ। अब हामी चाहिँ अहिले ठ्याक्क बुढी खोला पुलमा छौँ। बुढी खोलाको अब अहिले पानी छैन, पानी नभएर चाहिँ एकदम सुक्खा। ल स्कुलको बस आयो, शिक्षा सन्देश स्कुल यो पानमारीको। पानी चाहिँ भने अहिले खासै ठुलो छैन, एकदम सानो सानो भए पनि अहिले एकदम सफा आइरहेछ। यत्रो सानो एकदम सफा तरिकाको पानी चाहिँ बगिरहेछ। अब पछि त एकदम ठुलो हुन्छ यो खोला, मान्छेले खासै तर्न नसक्ने तरिकाको। अब अहिले चाहिँ अब सानो छ, खासै पानी परेको छैन, त्यही भएर अलिक सानो सानो छ। यतातिर चाहिँ पुरा काँस पलाएर काँस चाहिँ आधी उधी चाहिँ काट्नु भएको छ। अब त्यही भएर यहाँ अझै टन्नै छ काँस चाहिँ। यो हरियो जति पुरै काँस हो। यो पुलमा चाहिँ यो जाली हालेर एकदम मजबुत तरिकाले साह्रै मजाले जाली हालेर पिल्लर भएर यता पारी पनि पुरै जाली हालेर खोलो चाहिँ यता छेक्नु भएको छ। पछि यो बर्खाको बेला यो खोलो कता जाने हो, उतादेखि जाली हाल्नु भएको छ, यतातिर यो पुलको छेउमा जाली हाल्नु भएको छ। यहाँसम्म यहाँदेखि माथि चाहिँ पुरै खाली छ। यता चाहिँ अब पछि यो खोलो उतादेखि भए यो पुलको खेततिर आउने हो कि भए यहाँ यो घारीतिरै आउने हो कि यतैतिर, यो काँस घारीतिर आयो भने त यो यतातिर त पुरा बस्ती छ, यहाँ परतिर एउटा घर छ, यो घरतिर जाने हो कि खोलो। यता तल साइडतिर चाहिँ खासै पारिपट्टि जाली हालेको छैन। यतातिर चाहिँ जेसिबीले जस खनेर चाहिँ यतिको माटो थुपार्दैछ। यहाँतिर चाहिँ यति गहिरो छ। यहाँ माथिदेखि लगभग 40-50 फुट जति छ। पुलको चाहिँ खासै हाइट छैन। यतातिर चाहिँ बाँसघारी खोलाको पारिपट्टि। ल हामी चाहिँ अब घरतिर जान लाग्यौँ।